रुङ्गी बस्ने धनकुमार बाजेहरू जहिले आएर रुङ्गी बस्ने, दाजु मलाई नछोड्नु है, दाजु मलाई माया मारेर गएको, मलाई पनि लानु है ल भन्दै रुइबस्ने पो त बाबु।
बस्ने यस्तै हो।
हो नि सोच्नालीहरू। आज यहाँ चारवटा यता राख्ने, पाँचवटा लास माथि आउँदैछ, मलाई पनि माथि अहिले आउनु पर्यो माथि।
बोजू हो, बोजू। बोजू गरे।
अँ।
लु बोजू यो।
के हुनुहुन्छ?
जहिले हाम्रो घरमा आउने, खान्ते बिन्ते दिने, हाम्रो के पो दसैँ तिहारमा हाम्रो बुवाले उसको दाजु नि, अनि त्यो आमै पनि पर तङ्बा लिएर आउने, सङ्क्रान्ति दसैँ तिहारमा तङ्बा लिएर आउने, अनि साथी साथी देउसी खेल्नु जाने लाठी बोकेर।
ल अँ।
हाम्रो
योभन्दा अगाडि यो के अरे सिसा खण्ड भन्ने कुरो चाहिँ पहिला फिदिममा पनि भएको थियो, पुगेको थियो होइन। म चाहिँ त्यही भन्न चाहन्छु, सिधै हो। अब।
बेला पोस्टमार्टम पश्चाताप यो शवहरू ल्याइएको छ र केही बेरमा नै अब अन्त्येष्टि गरिने कार्यक्रम तय भएको छ।
ए, हुन्छ हुन्छ, सल्लाह गरौँ न आज माथि मलाई पनि आइन्छ होला नि।
तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ। एकदमै यो क्षत विक्षत अवस्थामा यो भिडियो हेरिसकेपछि यो अवस्था कसको मन नरुला।
ए, 6 नम्बरमा हो। हो।
बाबु बुवाले रुने, सासको जाने बेला पनि पक्रिराखेको थियो हातमा, अनि पुरा रुने। अनि अहिले हेर्नुहोस्, हिजो अस्तिको दिन लास्ट त्यस्तो भएर भने बिहानै म उठेर नि, बिहान उठेर पहिले बाख्रा खोले बसाएँ, अनि बाख्राले खोले दिएँ, अनि एकछिनमा घाँस लगेर दिएँ। घाँस लगाइदिएपछि अब गोरुले घाँस लगिदिन्छु भन्दा मेरो माइला दिपेन छोरा सुतिरहेको थियो, टाढोमाथि सुतेको थियो। अनि साह्रै छिटो भ्रङ भ्रङ तल झऱ्यो, भर्याङदेखि तल छिटो हिँडेर झऱ्यो।
हजुर।
मम्मी तपाईँले के सुन्नु भएन भन्यो। के भयो किन भन्दाखेरि सदा छिटो नउठ्ने मान्छे हो त भन्यो नि। किन पो भन्दाखेरि पर एक्लै बाबाहरू त सबै मारिराखेको छ अरे, परिवारै मारिराखेको छ अरे भन्यो।
हजुर।
ए रुङ्गी बस्ने धनकुमार बाजेहरू जहिले आएर रुङ्गी बस्ने, दाजु मलाई नछोड्नु है, दाजु मलाई माया मारेर गएको, मलाई पनि लानु है ल भन्दै रुइबस्ने पो त बाबु।
बस्ने यस्तै हो।
हाम्रो बाबु बुवाले रुने, सासको जाने बेला पनि पक्रिराखेको थियो हातमा, अनि पुरा रुने। अनि अहिले हेर्नुहोस्, हिजो अस्तिको दिन लास्ट त्यस्तो भएर भने बिहानै म उठेर नि, बिहान उठेर पहिले बाख्रा खोले बसाएँ, अनि बाख्राले खोले दिएँ, अनि एकछिनमा घाँस लगेर दिएँ। घाँस लगाइदिएपछि अब गोरुले घाँस लगिदिन्छु भन्दा मेरो माइला दिपेन छोरा सुतिरहेको थियो, टाढोमाथि सुतेको थियो। अनि साह्रै छिटो भ्रङ भ्रङ तल झऱ्यो, भर्याङदेखि तल छिटो हिँडेर झऱ्यो।
हजुर।
मम्मी तपाईँले के सुन्नु भएन भन्यो। के भयो किन भन्दाखेरि सदा छिटो नउठ्ने मान्छे हो त भन्यो नि। किन पो भन्दाखेरि पर एक्लै बाबाहरू त सबै मारिराखेको छ अरे, परिवारै मारिराखेको छ अरे भन्यो।
हजुर।
जा जा नानी जाऊ जाऊ त, तिमी एक्लै नजाऊ, अरू मान्छे कसले फोन गर्यो भन्दा अशोकले फोन गर्यो मलाई भन्यो। अन्त लु जाऊ हेर, त्यो कुदेर जानु हुँदैन त्यहाँ त, अब भरे पुलिसहरू बोलाउँछ होला, अनि मात्रै त्यहाँ जानुपर्छ भन्यो कि।
हजुर।
अनि पर आइजाँदाखेरि म पर पुगेर फोन गर्छु मम्मी भन्थ्यो। अनि फोन गर्दा फेरि बेलुका पनि गराङगुरुङ गऱ्यो नि, त्यसले गर्दा म फोन नि चार्ज गर्नु पनि मलाई डर लाग्यो, चार्ज बेलुका मैले गरिनँ। छोरा यता आइगएको साथै मोबाइल पनि स्विच अफ गरिहाल्यो, स्विच अफ भइगयो।
अँ ल।
अनि 8 बजी पछाडि मात्रै फेरि म के पो लाइन छोड्ने, अनि मात्रै चार्ज गर्नुपर्ने। त्यसले बिहान अनि भरे पो हो रहेछ, हो कि होइन भने तलमाथि आउने कराउँछु नि, पर यस्तो भयो अरे, तल घाँस दिनु जाँदाखेरि त्यस्तो भयो अरे भन्दाखेरि तल गएर सोद्धाखेरि अँ अरे हौ दिदी भन्यो, सुषमा भन्ने बहिनी त्यसो भन्यो।
बिहान। हजुर। अँ।
अनि त्यो हिमाल भएकोमा फोन गरेर दिलेन्द्र काकाहरू अघि गयो त दिदी भन्यो। अनि भरे एक्लै कुदेर आइजानु पनि नहुने, अनि साथी साथी भएर आउँदा त भयो त माथि, त्यो माथि धारादेखि मैले हेरेको, बाबाले हेर्नै सकेन, फेरि त्यस्तै रुखको फेदमा पर पर बसी गयो त मैले रुनु थालेँ। मेरो बुवा नै भर्खर त्यस्तो भएको हो, मेरो बुवाको साथी पो त हाम्रो बुवा थियो त।
ए, तपाईँ बुवा बितेको चाहिँ कति वर्ष भयो? कति कति महिना भयो, कति दिन भयो?
कति हो कति महिना होइन, महिना दिन 27 दिन मात्रै पुग्दैछ आज।
27 दिनको दिन यो घटना भएको।
हेर्नु न, जिन्दगीमा यस्तोमा देखेको पनि थिएन, सुनेको पनि थिइनँ।
ए, अनि हेर्न आउनुभयो तल?
र हेर्नु आयौँ न हामी, हेर्नु आउँदा सिखुवामा माथि धारादेखि मात्रै मैले हेरेँ, हेर्नै सकिनँ, आँसु झरिगयो।
यस्तो
दिनु पनि दिन कस्तो तरिकाले दिएको, यस्तो चाहिँ शत्रुले नै यस्तो देख्नु नपरोस् भन्छ सरले।
तपाईँको आफन्तै हुनुहुन्थ्यो उहाँ? बुवाको साथी भन्नुभयो।
बुवाको साथी दाजुभाइ भाइ हो,
अँ, पहिला पनि तपाईँ आइजाइ चिनजान नजिकै हुनुहुन्थ्यो।
जहिले हाम्रो घरमा आउने, खान्ते बिन्ते दिने, हाम्रो के पो दसैँ तिहारमा हाम्रो बुवाले उसको दाजु नि, अनि त्यो आमै पनि पर तङ्बा लिएर आउने, सङ्क्रान्ति दसैँ तिहारमा तङ्बा लिएर आउने, अनि साथीसँगै देउसी खेल्नु जाने लट्ठी बोकेर।
ल अनि ज्वाइँलाई चाहिँ कहिलेदेखि चिन्नु भएको थियो त्यो कान्छो ज्वाइँलाई?
हाम्रो म त कान्छी चाहिँ खासै म चिन्दिनँ है, म चिन्दिनँ।
चिन्नु भएको थिएन।
यो साइलीको चाहिँ पहिलेको यो फजुम चाहिँ यो अहिले आशिका भनेको बुवा चाहिँ अहिले देख्दा नि म चिन्छु।
कान्छी छोरी चाहिँ कस्तो हुनुहुन्थ्यो?
यो कान्छी छोरीको उमेर चाहिँ
कस्तो हुन्थ्यो स्वभाव, कस्तो थियो पहिलादेखि?
अहिले त्यो त लाटिनी केही नजाने सिधा खालको मान्छे नि, त्यो त छटेपटे नगर्ने खालको मान्छे, एकदम सिधा।
के काम गर्नुहुन्थ्यो?
तान चाहिँ राख्दै थियो, तान बुन्ने।
म उहाँको अहिले को म भान्जा
तपाईँ चाहिँ को भन्नुभयो?
के भन्नुभयो उहाँले?
हुँ, को म भान्जा हुँ।
भान्जा हुनुहुन्छ। अनि तपाईँले चाहिँ घटनाको अवस्था देख्दाखेरि तपाईँलाई चाहिँ के जस्तो कसरी चाहिँ घटना भएको जस्तो लाग्यो?
हजुर।
अन्त एकजनाको घटना होइन, थुप्रैजनाको त्यो संलग्न भएको
एकजना व्यक्तिले मात्र यो घटना चाहिँ भनौँ न
नगरेको म महसुस गरेँ।
कस्तो थियो तपाईँको ज्वाइँ भनौँ न, के ज्वाइँ नै पर्छ त होला नि होइन?
हजुर, बहिनी चाहिँ
ज्वाइँको स्वभाव बानी व्यवहार चाहिँ के अलिकति दिमाग मानसिक सन्तुलन?
त्यो चाहिँ म बिहेमा म आएको थिएँ, त्यो बाहेक हाम्रो भेटघाट थिएन।
हजुर,
सिधै म भन्नुपर्छ होइन। म त्यतिखेर उसको बिहेमा मलाई निमन्त्रणा गरेको थियो, म आएको थिएँ र त्यतिखेर पाहुनाको स्वरूपमा आएको थिएँ। त्यतिखेर अब मलाई यो ज्वाइँ चाहिँ यस्तो स्वरूपको छ, यस्तो व्यवहार छ भन्ने मलाई थाहा छैन।
तपाईँले योभन्दा अगाडि केही दिन हप्ता अगाडि
म मिगदाजोक 5 कुरुम्बाको हो, साबी कुरुम्बा 7 हो मेरो गाउँ। र त्यसले गर्दाखेरि अलिकति यहाँ चाहिँ उनीहरूले कुरो गर्छ, म आरेको कुरो म सुन्दैछु। एकजना व्यक्ति ज्वाइँले मात्रै त्यो प्रहार गरेको भनेर भन्दैछ, तर त्यसमा चाहिँ संलग्न हुनुपर्छ भन्ने चाहिँ मेरो आह्वान हो।
तपाईँलाई चाहिँ संलग्न भएको जस्तो लाग्छ?
एकजनाले त्यत्रो 9 जना चाहिँ फाँट्दैन भन्ने मेरो शङ्का।
हजुरको घर कति टाढा त्यहाँबाट?
यहाँबाट मेरो कुरुम्बा हो, मिगदाजोक 5 हो, यहाँ 3 हो।
पछिल्लो समय कहिले आउनुभएको थियो हजुर त्यहाँ?
म अस्तिको दिन पनि आएको थिएँ सर।
त्यो हत्या भएको दिन कस्तो थियो स्थिति तपाईँले हेर्दाखेरि?
राति अब त्यतिखेर म पनि रुँदै आएको थिएँ। त्यतिखेर अब मैले मेरो मामाले हेरेँ, म भित्र जानु दिएन, म त्यहाँनिर बसेको थिएँ अस्तिको दिन।
हजुरले जानकारी कसरी पाउनुभयो?
म मेरो जानकारीको पाउनुको अर्थ मेरो यहाँ अलिक परतिर मेरो फुपू आएको छ, मेरो के अरे बाबुको छोरी, ए के अरे बहिनी कान्छी, मेरो फुपू कान्छी अलिक परतिर थियो।
हजुर।
अहिले पलमा फ्याक मेरो भाइ ऊ त्यहाँ छ रातो सर्ट लाउने, उहाँले खबर गरेर म आएको मात्रै हो, मलाई अरू चाहिँ थाहा छैन सर।
हजुर। कतिखेर खबर गर्नु पाउनुभयो?
मलाई 8:30 बजी, 8 बजीतिर, बिहानको 8 बजी।
तपाईँले यसरी ठुलो घटना हुँदा एउटै परिवारमाथि यस्तो घटना हुँदा यो परिवारको चाहिँ यो गाउँमा समाजमा अथवा अन्य व्यक्तिहरूसँग चाहिँ केही नराम्रो दुश्मनी सम्बन्ध अथवा नराम्रो सम्बन्ध केही थियो त्यस्तो?
हजुर, योभन्दा अगाडि यो के अरे सिसा खण्ड भन्ने कुरो चाहिँ पहिला फिदिममा पनि भएको थियो, पुगेको थियो होइन।
हजुर हजुर।
म चाहिँ त्यही भन्न चाहन्छु, सिधै हो। अब मैले त्यतिखेर अब हाम्रो हस्तराज फ्याक छ यहाँको, उहाँ अध्यक्ष हुनुहुन्छ, मैले जानकारी दिएँ।
हजुर हजुर हजुर।
तर यो कुरो चाहिँ अलिकति निगा गरेन भन्ने चाहिँ मेरो अनुरोध छ।
भनेर यो चाहिँ प्रशासनले हेरेन, हेलचेक्र्याइँ गर्यो भन्ने कुरा।
त्यही हो मेरो।
तपाईँले सिसाकाण्ड हुँदाखेरि प्रशासनमा जानकारी गराउनु भएको थियो?
कुनै केही भएन होइन। त्यसले गर्दाखेरि मेरो मामा माइजू मेरो बहिनीहरू सबै निसन्तान भयो भन्ने चाहिँ मेरो जानकारी छ।
तपाईँले त्यतिखेर प्रशासनमा चाहिँ सिसाकाण्ड भन्दाखेरि किटानी जाहेर दिनु भएन अरे, त्यही कारणले गर्दाखेरि चाहिँ प्रहरीले राम्रोसँग छानबिन गर्न सकेन, भनौँ न दोषी चाहिँ अपराधी चाहिँ पत्ता लगाउन सकेन भन्ने कुराहरू गर्नुभएको थियो होइन?
हजुर।
सिसाकाण्डमा चाहिँ कसले गराएको थियो, खासमा त घटना कोबाट चाहिँ भएको थियो?
त्यतिखेर चाहिँ अब त्यो जस्मिताको श्रीमान, उसको नाम पनि मलाई थाहा छैन, म त रामनाथ शेर्मा, धनराज शेर्माले
धनराज शेर्मा, धनराज
धनराज भनेको चाहिँ
उहाँले चाहिँ मलाई फोन गरेको थियो।
मर्नी चाहिँ उहाँ चाहिँ तालिम दिनुहुन्थ्यो अरे होइन?
होइन, त्यो त जस्मिता हो, तालिम दिने उसको श्रीमानको नाम चाहिँ धनराज अरे भाइ।
जस्मिता धनराज, हजुर हजुर।
धनराज शेर्मा।
हजुर, उहाँले चाहिँ मलाई फोन गरेको गरेको थिएँ। त्यतिखेर आदिवासी जनजातिको माथि रविमा तालिम थियो। म चाहिँ त्यतिखेर आदिवासी जनजातिको उप अध्यक्ष म छु, गाउँपालिका वडापालिका मिगलाजोक 5 को म थिएँ। अब अध्यक्षले नभएपछि म जानु पर्यो। त्यहाँनिर आउँदाखेरि चाहिँ उहाँले फोन गरेको गरेको थियो। अनि लु हजुर चाहिँ भाइ म भोलि पर्सि आउँछु भनेर मैले भने।
तर यस्तो गर्दा पनि यहाँनिर कुनै समितिले व्यवस्था गरेको छैन भनेर मलाई चाहिँ गुनासो मानेको थियो।
प्रहरीमा रिपोर्ट गएको थियो कि थिएन सिसाकाण्डको चाहिँ?
त्यतिखेर अब उहाँले हस्तराज फ्याक मेरो बाजे पर्छ सैन्यमा होइन, उहाँले थाहा हुन्छ, म अरू केही भन्नु चाहन्न। नमस्कार, यति हो।
हस्।
हो नि सुषमाजीहरू आज यहाँ चारवटा यता राख्ने, पाँचवटा लास माथि आउँदैछ। मलाई पनि माथि अहिले आउनु पर्यो माथि।
त्यो मुख हेर्नु, अनुहार हेर्नु है।
बोजू
लु बोजू यो
त्यो त अब अलिक दिन एक दुई दिन लाग्छ होला, एक दुई दिनमा आउँछ। माथि रानीटारमा छ अहिले।
र दर्शकवृन्द, यति बेला शोक देश नै शोकमा डुबिरहेको अवस्था छ।
आउँछ, यता ल्याउनु पर्ला।
यो दुर्गन्धित अवस्थामा चारवटा शवहरू यति बेला अन्त्येष्टिको तयारी भइरहेको छ र घटनास्थल नजिकै रहेको घाटमा चाहिँ यति बेला पोस्टमार्टम पश्चाताप यो शवहरू ल्याइएको छ र केही बेरमा नै यहाँलाई अन्त्येष्टि गरिने कार्यक्रम तय भएको छ।
यही 10-12 सम्म आउनु पर्ला। ए हुन्छ हुन्छ, सल्लाह गरौँ न।
तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ।
आज माथि मलाई पनि आइन्छ होला नि।
एकदमै यो क्षतविक्षत अवस्थामा यो भिडियो हेरिसकेपछि यो अवस्था कसको मन नरोला र यति बेला समग्र नेपाल शोकमा डुबिरहेको अवस्था छ।
ए 6 नम्बरमा हो। हो ए ल ल ल ल।
दर्शकवृन्द, यहाँबाट हामी तपाईँमा प्रत्यक्ष रूपमा यो प्रस्तुति लाइभ प्रस्तुति व्यक्त गरिरहेका छौँ।
अब नातिनी आशिका यही होइन तपाईँहरूको अनुहार हेर्नुहोस् है, अनुहार हेर्नुहोस्, हो होइन के हो? उतो दिनु त, त्यसलाई मजाले पठाइदिनु।
बाइकमा आउँदैन।
हो त्यहाँ
चारजना।
र यहाँ चारवटा शव झारिसकेपछि पाँचवटा शव चाहिँ अन्त्य लगेर अन्त्येष्टि गरिने जानकारी हामीले पाएका छौँ। र उहाँको घर सारङ्गाडा स्थित लगेर चाहिँ जुन माइलो ज्वाइँ भनिएको छ उहाँको घर चाहिँ सारङ्गाडा रहेको छ र उहाँकै घरमा लगेर अन्त्येष्टि गरिने छ। त्यसरी यहाँ चारवटा शव झारिसकेपछि प्रहरीको टोलीले बाँकी पाँचवटा शव लिएर सारङ्गाडा लाने तयारी गरिरहेका छन्।
भयो त्यो अब जस्तो हुनुपर्ने।
आन्टीको राम्रो थियो।
केही चिजले बाँधेर लाने न।
त्यो सुतलीले बाँध्नुपर्छ हौ, उडाउँछ होला त्यो। अब माथि आउनुको साथी पनि के खै त।
सुब्बा लानुहुन्छ अब
हामी लाग्छौँ होला कि माथि बहिरी जाँदै गर्छ, हामी पछि जान्छौँ।
बहिनीसँग
यहाँ के यहाँ सन्तोषमा गर्छु।
कोसँग हुनुहुन्छ त? ए उहाँ
के छ अब यहाँ राखिहाल्ने प्रोग्रामहरू है?
ल अब यहाँ हाम्रो सुक्खा दाउराको पर्खाइ मात्रै सेट गरेपछि सुक्खा दाउरा हाल्ने अनि त्यहाँदेखि लोड गरेर सुरु हुन्छ।
यहाँ राख्नु अब सकिहाल्छ।
अब तपाईँहरू पुगिन्जेलमा सायद हामी यहाँ सिद्धिसिद्धि हुन्छ।
हेलो, सिसिदिने रहेछ त, छिटो
गाडी तल कहाँ के निर्णय भएको छ? माथि तल खोलामै झार्ने कि?
त्यो खोला नै मास्तिर अलि मास्तिर गाउँमै हुन्छ होला।
ए ल
तल खोला त धेरै टाढो हो, तलको अघि कुरा गर्नु।
त्यसो भने अहिले बाटो त राम्रो छ नि, जस्ती म आउँदा राम्रो 6 नम्बरमा हामी यहाँ लास ल्याइसक्यो।
ठिकै छ, ठिकै छ, अहिले राम्रो छ। के ओह्राउनु पर्ने?